र अबको क्रममा म मन्तव्यलाई अगाडि सार्न चाहन्छु र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य एवं लेखा आयोग सभाका सदस्य युवराज स्याङतानज्यूलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। आजको यो ऐतिहासिक 18औं लोकतन्त्र दिवस कार्यक्रम सभाका सभाध्यक्ष महोदय, आजका कार्यक्रमका प्रमुख अतिथि तथा केन्द्रीय सर्वोच्च सभाका सदस्य, सञ्चार विभागका संयोजक दिलीप धिमालज्यू, यसैगरी आजका विशेष अतिथि केन्द्रीय सर्वोच्च सभाका सदस्य जीवन स्याङतानज्यू, प्रान्तीय सभाका सहकर्मी मित्रहरू, जिल्ला सभाका प्रतिनिधि साथीहरू, नगरसभा, गाउँसभा, वडा र टोल सभाका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत आजको यस लोकतान्त्रिक दिवस कार्यक्रमलाई सभ्य र भव्य सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण चिर परिचित मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगतको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट एकमुष्ट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज ऐतिहासिक 18औं लोकतान्त्रिक गणतन्त्र दिवस हो। सर्वप्रथम आजको यस लोकतान्त्रिक गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखिको उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु, स्वीकार्नुहोस्। यो मुलुकमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यस मुलुकका बहुसङ्ख्यक नागरिकहरूले भोग्दै आएको जर्जर र मर्मर परिस्थितिको कारण के हो अथवा यो मुलुकमा बहुसङ्ख्यकले भोग्दै आएको राजनीतिक र सामाजिक समस्या के हो भन्ने विषयमा लामो समयसम्म अध्ययन गर्यो र त्यसपछि यो मुलुकमा लागेको राजनीतिक रोग भनेको ब्राह्मणवाद रहेछ भन्ने कुरा प्रष्ट रूपमा बुझिसक्नु भए पछाडि यो मुलुकमा अब यो रोगलाई उपचार गर्नको निमित्त लोकतन्त्र हुन जरुरी छ। लोकतान्त्रिक व्यवस्थामा आधारित मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सिद्धान्त बोकेको सङ्गठन हुन जरुरी छ भन्ने परिकल्पना गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले स्थापना कालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयताको मूल मुद्दालाई संस्थागत गराउँदै स्वतन्त्र र स्वतन्त्रको लागि लोकतान्त्रिक समाजवादको आधारमा आफ्नो राजनीतिक मुद्दालाई अगाडि सार्दै अहिले यो मुलुकमा, यो मुलुकको सबै जिल्लाहरूमा आफ्नो राजनीतिक सङ्गठन विस्तार गर्दै यो मुलुकमा ब्राह्मणवादको जालोभित्र अथवा ब्राह्मणवादको जालो दलदलावासमा फसेर बसेको बहुसङ्ख्यक बङ्गोलहरूलाई उठाउनको लागि गाउँ घर कुना कन्द्रामा मङ्गोल जगाउँ अभियान गर्दै अगाडि बढिरहेको अवस्था हो। अब यो मुलुकमा लोकतान्त्रिक व्यवस्था आयो, तर पूर्ण रूपमा लोकतन्त्र भएको छैन। यसको लागि तपाईँ हामी दिन रात यो पूर्ण लोकतान्त्रिक बनाउनको लागि अगाडि बढिरहेको अवस्था हो। यो लोकतन्त्र जब मात्र पुरा हुन्छ, संस्थागत हुन्छ, जब यो मुलुकको मूल कानुन संविधानमा सबै नागरिकको अस्तित्व उल्लेख हुन्छ। यो मुलुकको संविधान 2072 सालको संविधानमा ब्राह्मणवादी समुदायको अस्तित्व खसारे भनेर उल्लेख भएको छ भने बहुसङ्ख्यक मङ्गोलहरूको अस्तित्व लेखिएको छैन। यसैले यो मुलुकमा तपाईँ हामीले पूर्ण मानवाधिकार प्राप्त भएको छैन। हामीले यो आवाज मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको माध्यमबाट बारम्बार उठाउँदै गर्दा यो मुलुकमा हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय राजनीति गर्यो भन्ने आरोप लाग्छ। जुन कुरा पूर्ववक्ता साथीले जोड्दै हुनुहुन्थ्यो, हामी जात जाति भन्दैनौँ, हिन्दू जात मान्दैनौँ भन्ने हाम्रो नारामै हुन्छ। हामीले बारम्बार उठाउँदै आएको हो यो मुलुकमा तपाईहरूको लेख्नुपर्ने मानव अस्तित्व संविधानमा कैद भयो खसारे भनेर, तर हाम्रो पनि लेखिनु पर्यो भनेको हो। हामीले तपाईहरूको मेट्नुहोस्, हाम्रो लेख्नु पर्यो भनेको होइन। तपाईँहरू ठिक छ, तपाईँहरूको लेख्नुपर्ने कुरा लेख्नुभयो, हाम्रो पनि लेख्नुपर्छ। हामी पनि त्यो कानुनी हिसाबमा हाम्रो अस्तित्व अटिनुपर्छ भनेको हो हामीले। तर यो मुलुकमा तपाईँको जहिले पनि हामीमा आरोप लाग्छ र हामीलाई तपाईँको हामीमा एउटा अचम्म लाग्ने कुरा के छ भने यो मुलुकमा सत्य कुरा बोल्दाखेरि तपाईँको गाली हुन्छ, तर झुटो काम, झुटो कुरा गर्दाखेरि चाहिँ ताली हुन्छ। यो मुलुक अचम्मको मुलुक छ। त्यसैले तपाईँ हामीले यो सत्य र गलत के हो, यो मुलुकमा तपाईँ हामी को रहेछ, तपाईँ हामीले अब यो मुलुकमा के कुरा प्राप्त गर्नुपर्ने रहेछ भन्ने कुरो एकदम मस्तिष्कदेखि नै सोचेर काम गर्नुपर्ने बेला, सङ्घर्ष गर्नुपर्ने बेला आएको छ। तर हामीले अभियान चलाउने क्रममा गाउँ र बस्तीहरूमा हामीले सोध्ने गर्थ्यौँ, तपाईँहरूले कुरा बुझ्नुभयो भन्दाखेरि कुरा बुझ्यो हजुर भन्नुहुन्छ, तर 5 वर्षमा लोकमा चुनाव हुँदाखेरि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा छाप लाउँदैन। यो मङ्गोल नेसनल अर्गनाइजेसनले गर्न र भन्न खोजेको कुरा के हो भने यो बुझ्यो भनेर मात्रै पुग्दैन। हेर्नुहोस्, यो प्र्याक्टिकल अभ्यास हो।